नमस्कार, म पुन्य गौतम। मैले आज एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। वास्तवमा स्वतन्त्रताको शालिग अर्थात् स्ट्याचु अफ लिबर्टी उभ्याउने हाम्रा महान वीरहरू अहिले गुमनाम भइरहेका छन्। त्यसकारण ती सुनगाभा जस्तै वीरहरूको बारेमा समेट्न कोसिस गरेको छु। मैले अहिले भोगविलासमा आकण्ठ डुबेको निर्लिप्त भएको मान्छेहरूको प्रवृत्तिलाई पनि साहित्यिक हिसाबले व्यङ्ग्य गर्न खोजेको छु। के तिमी तिमी नै हौ? यति बेला तिम्रो अनुहारमा पोतिएको बेढङ्गको खानदानी रङ नसुहाएको कस्तो? भोकमरी ग्रस्त हाम्रो कंगाल बस्तीलाई गिज्याउँदै बिना कारण शत्रुता गरिरहे जस्तो। हाम्रो गरिब चुलोमा पाकेको रुखो तर चोखो खान्कीले निर्मित तिम्रो मायालु शाकाहारी अनुहार कुन भव्य भान्सामा तयार रहस्यमय शौखिन भोजनले बदलिएर यस्तो कठोर मांसाहारी देखिएको? किन साट्यौ हर क्षण अर्ग्यानिक मुस्कान झुन्डिरहने त्यो दुब्लो चम्किलो र निरोगी अनुहार एक थान उच्च रक्तचाप झेलिरहेको यो भद्दा फुस्रो र रोगी अनुहारसँग? उफ, एकाएक विरूप भयो तिम्रो न्यायिक अनुहार अन्यायको डन्डीफोर उम्रिएर। त्यसैले खेद छ हामीलाई तिम्रो असान्दर्भिक पुनर्जन्मप्रति नसुहाउँदो तिम्रो अवतार निहाल्दा। फ्रान्स काफ्काको मेटामर्फोसिसको ग्रेगर जाम्जा कुनै रातको अनौठो सपनाबाट एक बिहानै ब्युजिँदा भयंकर किरोमा पतन भएको रोमाञ्चक तर वियोगान्त कथा हो वाउ पत्याउन मन लाग्छ आजकल।